दर्शकबिन, हामी अनुको घर बनाउँदा बनाउँदै चाहिँ यहाँ नजिक चाहिँ मौवासी दोभान रातमाटेमा चाहिँ उदयपुर गढी गाउँपालिका नेपालटार बजार लिटिल फ्लावरको चाहिँ बोर्डिङको बस चाहिँ विद्यार्थी बोकेर चाहिँ यहाँ अहिले भर्खरै दुर्घटना भएको रहेछ। हामी यहाँ नजिक आएको छौँ। यो बस भएको ठाउँमा कस्तो गरी दुःखद खबर यो घटना भएछ यहाँ नजिक। यो अघि पानी पनि परिरहेको थियो, चिप्लोको कारणले पनि या प्राविधिक कारणले बस पल्टेर चाहिँ धेरै यहाँ नजिक रोडै यसरी जाम भएछ। बच्चाहरूको चाहिँ एकदम सिरियस बिरामीलाई चाहिँ तपाईँको गाईघाट जिल्ला हस्पिटल लगेको र अरू प्राथमिक उपचार चाहिँ त्यही नेपालटारको एउटा क्लिनिकमा गरेको देखियो होइन। अघि त्यहाँ नजिक पनि पुग्यो। यहाँ नजिक चाहिँ अहिले बस उठाउनलाई र बाटो यो मदन भण्डारी राजमार्ग बाटो खाली गर्नको लागि चाहिँ जेसिबीको प्रयोग पनि भइरहेको रहेछ। र एकजना टिचरको पनि अलिक सिरियसली खुट्टामा चाहिँ धेरै समस्या भन्ने कुरा पनि सुनिएको छ। डिटेल जानकारी आउन बाँकी छ र धेरै दुःखदायी खबर भएको छ। अहिले यो धेरै बच्चाहरूको प्यारेन्ट्सहरू चिन्तामा हुनुहुन्छ। धेरै दुःखदायी खबर भएको छ। यो लिटिल फ्लावर बोर्डिङको चाहिँ इङ्ग्लिस बोर्डिङ स्कुल नेपालटार बजारको चाहिँ बस पल्टेर विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ एकदम धेरैनमा धेरै घाइते भएको भन्ने कुराहरू चाहिँ भएको छ यहाँ नजिक। र यो बस अहिले चाहिँ पुरै बाटै ढाकेर पल्टेछ टर्निङमा यो मौवासी दोभानमा। त्यही भएर यो अहिले उद्धार गर्न निकाल्नको लागि चाहिँ बसलाई उ गर्नको लागि चाहिँ जेसिबीको प्रयोग भइरहेछ। उताको गाडी उतै जाम भइरहेछ, यताको गाडी यतै जाम भइरहेछ है। त्यही भएर हामी चाहिँ अहिले यहाँ नजिक अपडेट दिनलाई आइरहेको छौँ। एकदम प्यारेन्ट्सहरू एकदम उसमा हुनुहुन्छ, बच्चाहरूलाई सुस्वास्थ्य उनीहरूको चाहिँ एकदम छिट्टै सबै कसैलाई केही नहोस्, राम्रो होस् भन्न चाहन्छु। र यस्तो छ, हामीलाई पनि भर्खरै आएको थाहा भएको छैन होइन, घाइते चाहिँ हुनुहुन्छ भन्ने कुरा सुनिएको छ है। हजुर, खुट्टै छैन,
दुईटा खुट्टा छ, रातमा काम लाग्ने एउटा लाग्ने अरे। अनि मसीको बच्चा धेर घाइते।
हेर्नु भयो तपाईँले?
हामीले अलिक साथीहरूले चाहिँ भनेको
ए सुन्न त हामीले अहिले देख्दा देख्दै बस चाहिँ सोझो पारियो, यसलाई निकालियो र बसमा पनि क्षति भएछ टर्निङमा। अब बच्चाहरू त कति घाइते भएको छ, कति अब चाहिँ निकै नै घाइते भएको छ, यसको विवरण आउन बाँकी छ। अघि हामी नेपाल बजारको मेडिकलमा पनि हेऱ्यौँ र चाहिँ धेरै सिरियस बिरामीलाई चाहिँ गाईघाट जिल्ला हस्पिटल पुर्याइसकेको भन्ने भएको छ र बाँकी अरूलाई पनि लग्दै गरेको देखियो। र धेरै बच्चाहरू चाहिँ घाइते भएको हुनाले उहाँहरूको चाहिँ एकदम छिटोमा छिटो उपचार होस्, राम्रो होस् भन्न चाहन्छु। यहाँ चाहिँ लिटिल फ्लावरको होइन, लिटिल फ्लावर चाहिँ बच्चा बस पल्टेको भन्ने कुरा आएको छ। चाहिँ के भन्नु दाइ,
यहाँ मिडिया पस्नु पऱ्यो नि त,
के भएको?
एक्सिडेन्ट
कुन बोर्डिङको?
यो लिटिल फ्लावर।
लिटिल फ्लावरको होइन,
एकजना वेदराज राई खुट्टाको अवस्था एकदम नाजुक छ।
देवराज राई।
अनि पाँचवटा बच्चा यहाँबाट लगिसकेको छ गाईघाट, पाँचवटा लगिसकेको
पाँचवटा बच्चा चाहिँ सिकिस्तै हो।
पाँचवटा
उदयपुर गढी गाउँपालिका चाहिँ नेपालटार बजारको लिटिल फ्लावरको चाहिँ बोर्डिङको बस रातमाटे भन्ने ठाउँमा पल्टेर यहाँ क्लिनिकमा चाहिँ बच्चाहरू ल्याएको छ। धेरै बच्चाहरू घाइते भएको भन्ने कुराहरू आइरहेछ होइन।
यो पाँचवटा बच्चा, पाँचवटा बच्चाहरू चाहिँ गाईघाट लगिसकेको छ होइन।
के के नाम छ?
त्यसमा छोरी चारवटा, छोरा एकजना। यहाँ उपचार हुने 3 छोरी 2 छोरा र शिक्षक एकजना बाहिर लगिसकिएको छ। मवासी दोभानको घटना हो।
यो जानकारी यही मात्रै छ हामीसँग अहिले तत्काल।
हामी घटनाको प्रकृति कस्तो छ हेर्दैछौँ होइन।
यहाँ त के हेराइ बर भेट्छ, खुट्टा हेर्ने हो भने खोइ जानु पर्यो खै।
सम्पूर्ण दर्शकबिनहरू यहाँ अभिभावकहरू सबै आउनु भएको छ होइन। यो चाहिँ अहिले लिटिल फ्लावर नेपालटार बोर्डिङको चाहिँ बस पल्टेर मौसी दोभान रातमाटेमा चाहिँ पल्टेको अवस्था छ होइन। बोर्डिङको अरू बच्चाहरू पनि आउनु भएको छ यहाँ। लिटिल फ्लावर नेपालटार लिटिल फ्लावरको चाहिँ
तर के भने साधारण भएको मान्छेले म पनि गाडी चढ्न पाउँछु भनेर जाँदा चाहिँ अब केही पनि छैन। अनि सबै गार्जियन दुःख पारेर त रातभरि त्यहाँ बस्नु, एकचोटि डाक्टरले यसो हेर्छ हिँडिहाल्छ, हो कि छैन?
हो
अलिकति चोटपटक लागेको जस्तालाई चाहिँ हामीले लैजाउँ। अब साधारण भनेकोलाई घरमा राखौँ, भोलि आजको हेरौँ, अन्य भए फेरि भोलि बिहान लैजाउँ।
कुरो ठिकै हो, त्यसले गर्दा
हो, जटिल केस भएकोलाई चाहिँ लानु पर्यो।
होइन, अब अहिले गएर त्यो डाक्टर त्यहाँ बस्छ त मुखिया बस्दैन नि। उसकै सोच भएको मान्छेले तैँले भन्नुहोस् मैले भन्नु मानिलिउँ, यसो भने यहाँ यस्तो छ तपाईँ नाइ हुँदैन भनेपछि आउँछ, नभए ऊ आफ्नो ड्युटीमा हिँड्छ। अनि त्यही कम्पाउन्डरले यसो हेर्ने, त्यहाँ सुताइदिने, अनि गार्जियनले दुःख पाउनुभन्दा केही हुँदैन।
होइन,
आज हेरौँ, अरू साधारणलाई चाहिँ अनि अलिक आज एक रात यसो हेरेपछि थाहा हुन्छ, अनि त्यसपछि सबैलाई लगेर चेक गरौँ
कति विद्यार्थी टन्नै थियो कि क्या हो?
बच्चा त चेक गर्नै पर्छ अनिवार्य रूपमा।
बच्चा त पर्छ,
पर्छ।
बच्चा उनीहरूको कहाँ ठक्कर लागेको हुन्छ, भोलि टाउको ब्रेनमा कहाँ ठक्कर लागेको हुनसक्छ।
भोलि उनीहरूको भविष्यमाथि खेलवाड गर्नु भएन।
यसो क्या बाबु, अब अहिले लगेर खाँदैन मात्रै अलिक निकै चोट लागेको देखेकोलाई चाहिँ लानु मेरो चाहिँ छ। किन त्यहाँ डाक्टर भन्ने बित्तिकै आउनु नि, सबै हेरो हेरो हेरो।
हो
तर के भने अब भरे हाम्रो बच्चाले चाहिँ एकछिन सुतेपछि ठिक भयो भने त्यो पनि ठिकै भयो।
ठिकै
अनि बिहान यसो लो भन्नु हुँदैन भने कुन बुढाले भन्छ र त्यो लाँदैन भनेर चाहिँ कसले भन्छ?
हो,
त्यसो हो क्या, मेरो चाहिँ सल्लाह त्यसो हो। मैले तिमी नै गाडी अहिले गएर के गर्नु, त्यो डाक्टर छैन भने त्यही कम्पाउन्डर यसो गरेर नर्स हुन्छ नि, के केरा गर्नु। अनि रातभरि त्यो भूत पाउन बस्नु सिवाय हामी गार्जियन के हुन्छ?
त्यो हुँदैन। एकजना दुईजना बोर्डिङबाट जान्छन्, बोर्डिङबाट एकजना दुईजना गएपछि हेर्छन् गार्जेनहरू, अब उनीहरूकै बच्चा हो न, अब सधैँभरि स्कुलमा आउने होइन, आय स्रोत नै त्यही बच्चा हो नि त,
हो र, हो नि, होइन उनीहरूको पनि उनीहरूलाई भवितव्य पऱ्यो, उनीहरूले गराएको होइन।
हो हो एकदम।
अब त्यसलाई चाहिँ उनीहरूले गर्छन्, गर्नुपर्छ, उनीहरूले गर्नुपर्छ, त्यति त हो नि।
होइन, भवितव्य भयो, गर्नु पर्यो, बाध्यता हो।
तपाईँ अघि तल घटनास्थलमा पुग्नुभयो?
म त पुगेको छुइनँ, म पुगेको छुइनँ।
पुग्नु भएन? कति विद्यार्थी रहेछन् हौ गाडीमा अन्दाज?
खै अहिले त्यो चाहिँ मलाई एकछिन थाहा छैन, त्यो ठ्याक्कै एकछिन थाहा छैन, हामी गएको छैन त्यहाँ।
गएको थुप्रै छन्।
यहाँ उपचार गर्न लिएर आएका बच्चाहरूको चाहिँ डाटा टिपेर मैले पुलिसलाई जिम्मा लगाइदिएको छु।
किन ड्राइभर नजान्ने भएर कि रफ कुदाएर कि ब्रेक फेल भएर के भएछ हौ त्यो?
यसो ए बाबु हेर, त पनि ड्राइभर होस्, कहिलेकाहीँ हेर ड्राइभरले ब्रेक फेल भएर बचाउनको लागि अनेक गरेर पनि घुमाएको हुनसक्छ, किन गाडी पनि छैन, केही पनि छैन, मातेको पनि होइन।
हो हो
अब त्यति बेला त्यो परिस्थिति किन पऱ्यो भनेर हुन्छ त, त मेकानिक प्लस टेक्निसियन होस् नि।
तैँले चलाउनु नि त्यसो हुन्छ, त्यो भएको पनि हुनसक्छ।
हो,
उसले सकेसम्म बचायो होला। अब त्यो अहिले हामीले त्यो भन्न सक्दैनौँ। अब त्यो मातेर हिँड्ने चाहिँ कहाँ ड्राइभर होला त त्यो?
सकिन्छ।
त्यही त बोर्डिङमा त्यस्तो त नराखेको हुनसक्छ।
होइन, अब ऊ यसरी घुमेछ अरे। अब हुनसक्छ भर्खरको केटोबाट हिरोसिप गरेर अलिअलि भए माल खाए नखाए पनि गरेर बढी हुइक्याएर घुमायो कि तैँले ऊ लिएन त जति पनि हो कि होइन भन्न।
हो
तँ त मेकानिक प्लस ड्राइभर, तँलाई म सिकाउँछु यो कुरो हो कि होइन भन् त।
हो
अहिले मेरै मोटरसाइकल यसरी घुमायो भने कसरी घुम्छ त नि स्पिड भन्नु ठिक्क भन्नु। अब त्यो ठिक्क त हुँदैन भने त्यही त होला नि।
हो
अब सामान्य एक खालको घटना भयो, यसलाई सामान्य नै होस्, राम्रो होस्, घाइतेको उपचार शीघ्र स्वास्थ्य लाभको कामना।
होइन, त्यो ड्राइभरको गल्ती नहुनु सक्छ। त्यो ओह्रालोमा त्यति बेला थोप्ले बस किनेका बस, अब टेक्निसियन उसले गर्दा कहाँ केमा ब्रेक फेल भएपछि घट्ट उसले घुमाएर त्यसरी बचायो होला बिचरा, उसलाई के दोष?
धन्न धन्न बच्न सफल भयो, नत्र भएदेखि
त्यो होइन, त्यो स्थलमा त्यहाँ हेरेर कस्तो ठाउँ छ तिमी त ड्राइभर पनि हो
हो
त्यहाँ गएर हेरेर अनि बनाउनु क्या
होइन। होइन, अब भन्न त भने अलिक बिस्तारै हाँके भए हुन्थ्यो त भन्छस् होला, तैपनि अब कहिलेकाहीँ चलिरहेको बस ब्रेक ढ्याक्क नलाग्दा त्यस्तो भयो कि हो कि न, मेबी
गाह्रो पनि हुन्छ,
हो, प्राविधिक कारण हुन सक्छ होइन।
पोसिबल हो कि न। प्राविधिक कारण अनि जे अब भइगयो। अब यसलाई चाहिँ नि समेट्ने कुरो गर्नुपर्छ, औषधिलाई बच्चाहरूलाई गर्नुपर्छ, के गर्नु।
गर्नुपर्छ, सबैको चेकअप गराउनुपर्छ, कहाँ ठोकर लागेको छ बच्चाहरूलाई, के अप्ठ्यारो भएको छ
अब हाम्रो सम्म भएर ऊ त्यहाँ भग्ने चोर यो मेरो नानी म बिहानदेखि बेलुका सधैँ बोक्ने मेरो भ्याउ पानी बजार, बच्चाको त माया सबैलाई हुन्छ नि। मेरो घरमा पुगेर त्यही बसमै हाल्छु थिएन भने।
ल अब कुरा यस्तै हो होइन।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। आज चाहिँ यो उदयपुर गढी गाउँपालिका नेपालटार बजारको चाहिँ लिटिल फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुलको चाहिँ बस पल्टेको र यहाँ पल्टेपछि चाहिँ बच्चाहरू चाहिँ प्राथमिक उपचारको लागि आनन्द मेडिकल हलमा ल्याएको र हुनुहुँदो रहेछ। यहाँ धेरै प्यारेन्ट्सहरू पनि आइराख्नु भएको छ आफ्नो बच्चाहरू हेर्नको लागि। सिरियस बिरामीको लागिलाई चाहिँ गाईघाट जिल्ला हस्पिटल पठाएको भन्ने कुरा भएको छ र यहाँ घाइते टन्नै विद्यार्थीहरू चाहिँ अब अलिक जटिल विद्यार्थीहरूलाई फेरि लग्दै हुनुहुन्छ, एम्बुलेन्स बोलाएर गाडीहरू बोलाएर लग्दै हुनुहुन्छ। र बाँकी हामी गाडी दोभानको रातमाटे भन्ने ठाउँमा चाहिँ गाडी पल्टेको छ। अत्यन्तै दुःखद खबर भइरहेको छ। एकजना मास्टरलाई पनि लास्टै चोट लागेको छ भन्ने छ र धेरै बच्चाहरू चाहिँ घाइते भएको यहाँ आएर हामीले हेरिरहेछौँ। एक एकवटा एम्बुलेन्समा पालै पालो पालै पालो यहाँ पठाउने काम भइरहेको छ। टन्नै प्यारेन्ट्सहरू आइराख्नु भएको छ होइन।